गुड इभिनिङ, नमस्ते सबैले। मिठो सम्झना छ, धेरै माया छ, के छ, आराम हुनुहुन्छ होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। म चाहिँ दिनभरिको कामपछि रुममा आएर थकान नमानिकन, थकान त लागेको छ त्यही पनि थकाइ भएको जस्तो नमानी, थकै नमानी, थाकेको ज्यान जस्तो नभइकन यसरी कराई बसाइसकेको छु। अब तरकारी दाल पकाउनुलाई आज रेडी छु। आज खानपिन अलिक छुट्टै प्रकारको खानु पर्यो भनेर चाहिँ मैले रेडी गरिरहेको छु। कति भात खाने, कति तरकारी खाने, कति तिहुन खाने, कति दाल खाने, धेरै खालको दालहरू खानुपर्छ सधैँ। हामी यसरी चाहिँ यो मुसुरीको दाल खान्थ्यौँ भने आज चाहिँ अर्को छुट्टै प्रकारको छ कि साथीहरू। यो के हो चिन्नुहुन्छ? चिन्नुहुन्छ होइन? यसको एकदमै मिठो हुन्छ कि, एकदमै बनाउनु जान्यो भने, मसला पड्काउनु जान्यो भने अनि चाहिँ मसला अनि अन्य कुराहरू लगाएर बनाउन जाने आमामामा हुन्छ क्या, आमामामा हुन्छ क्या। त्यसले गर्दाखेरि जान्नु चाहिँ पऱ्यो हरेक कुरा बनाउनुको लागि। त्यसको लागि मिठो बनाउने कुरा चाहिँ मसला नै हो। मसलामा फेरि दबाईको गुण पनि हुन्छ कि, स्वस्थ हुन पनि सकिन्छ, जानिन्छ। अब धेरै नबोलिकन यतातिर पनि लाग्नु पऱ्यो, किन भन्दाखेरि धेरैचोटि मैले तरकारी डढाइ पठाएको छु। अब यसो रेडी भइरहेको छ। अब यहाँ अलिकति अर्को मसला पनि पड्काउनु पऱ्यो साथीहरू। यो मसला पड्काएपछि पनि चाहिँ राम्रो हुन्छ। धेर खासै धेर डढाएको खानु पनि राम्रो होइन अरे भन्छन् होइन, त्यसले खासै धेर चाहिँ म डढाउँदिनँ। डढाउनु चाहिँ तेल चिप्लो चाप्लो धेरै खानु पनि हुँदैन साथीहरू। फेरि चिप्लो चाप्लो धेरै खाइयो भने स्वास्थ्यले असर हुन्छ, स्वास्थ्यको लागि अलिक हानिकारक हुन्छ भन्छन् है। जति मालमाताहरू धोएर एक ठाउँमा राखे पनि नि साथीहरू, यस्तै हो। अनि के छ, खाना खाइसक्नुभयो होला सायदै। मैले चाहिँ खाना अब ठ्याक्कै 6:15 गइसकेको छ। यति बेला खाना बनाउँदैछु। आज चाहिँ मैले अघि दाल पकाइसकेँ। कसैले कुनै दाल चल्ने कुनै नचल्ने, मैले बनाउँदै गरेको दाल अरूले नखाने अरे। आज धेरैजना छौँ, त्यसले गर्दाखेरि मैले चाहिँ आज यता अर्कै दाल बनाउँदैछु। अब अचार लाउने हो, ए अचार होइन मसला हो के, एकदम अघि मैले कुटिसकेको मसला हो। यो चाहिँ यहाँ सबै खालको मसला मिलाएर कुटियो भने राम्रो हुन्छ के साथीहरू। सानो ढुङ्गा छ सिलौटो है, यसमा मजाले मिलाएर कुट्ने, लगाइदिने, एकदम मिठो हुन्छ है। तेलले भन्दा पनि चाहिँ मसलाले मिठो बनाउने रहेछ कि तरकारी चाहिँ, दाल होस् अन्य कुरा होस् जेसुकै होस्, तेलले भन्दा मिठो मसलाले बनाउँछ साथीहरू। यसरी गर्ने, त्यति धेरै फेरि डढाउनु पनि हुँदैन क्या। आजको मेरो कुकिङ यसरी भइरहेको छ। तपाईँहरू कसरी पकाएर खानुहुन्छ साथीहरू? म चाहिँ यस्तै हो, नर्मल जहिले भन्छु नि, सादा खानपिन खाने हो, तर सधैँ त्यति मसला डढाउँथिनँ। आज चाहिँ मसला हल्का डढाएँ ल, किन भन्दाखेरि म नुन पनि आयोडिन खाँदिनँ, नुन पनि फरक खालको खान्छु, त्यसमा चाहिँ मसला पनि धेर डढाउँदिनँ। तर आज चाहिँ अलिअलि डढाउँ। मसला धेर डढाएको खाइयो भने स्वास्थ्यले असर हुन्छ अरे भन्दो रहेछ, त्यसले गर्दाखेरि हल्का डढाउने। अनि यत्तिको बनाएपछि चाहिँ एकदम मिठो हुन्छ कि, एकदम मिठो हुने क्या साथीहरू। त्यसले गर्दाखेरि अब के गर्ने, यस्तै हो। मैले बोलेको अलिक सानो सुनिन्छ होला है, किन भन्दाखेरि म अलिक सानो बोल्छु, सानो बोल्नु पर्यो। यो थाहा छ, यो चिन्नुहुन्छ के हो भनेर। यसको दाल मिठो हुन्छ साथीहरू। यो चिन्नुभयो भएन, चिन्नु भएन भने भन्नु होला है। चिन्नु भएन भने चाहिँ तपाईँले भन्नुहोला मैले चिनिनँ भनेर। ठिक्क बेसार लाउने, ल दामी। अब यो अर्ग्यानिक बेसार गाउँदेखि ल्याएको, काठमाडौँमा अब अर्ग्यानिक पाइँदैन होइन, अर्ग्यानिक बेसार हो। ल हो, धेरै पो पस्छ जस्तो छ हौ साथीहरू। केही न केही धेरै भयो भने त चाहिँ मिठो हुँदैन क्या, ठिक्कले लाउने हो।
यो चाहिँ अघि पकाएर चाहिँ बनाइसक्यो। यो के हो तपाईँहरूले यदि थाहा छ भने भन्नुहोला। यो पाकिसकेको, अब तेल लगाएर भुट्ने अनि छम्काउने, उमाल्न मात्र बाँकी हो है। एकदमै मिठो हुन्छ यो। गाउँमा हामीले पहिला साह्रै खान्थ्यौँ, अनि काठमाडौँ आएपछि पनि चाहिँ नअल्छिकन यसरी बनाइयो भने चाहिँ ठिक्क हुन्छ। पिरो ठिक्क हाल्ने, अनि मसला ठिक्क हाल्ने, प्याज ठिक्क हाल्ने, अनि प्याज सँगसँगै लसुन पनि छ भने हालिदिने। मसला चाहिँ जिरा कुट्ने, एकदम पिस्ने, एकदम दामी हुन्छ क्या साथीहरू, एकदम दामी। हेर्नु न, वा, म चाहिँ यसरी बनाएर खाने गरेको छु। तपाईँहरू कसरी बनाउनुहुन्छ, खानुहुन्छ? म चाहिँ छिटो छाटो, किन भन्दाखेरि बिहानदेखि दिनभरि काम गरेर आउनुपर्छ नि, बेलुका खाना बनाउने खाने, दिउँसो गलिन्छ। जिन्दगी एक बारको भन्छ, तर अनेक कुरा गर्नुपर्ने के साथीहरू, धेरैभन्दा धेरै कुराहरू गर्नुपर्ने क्या। टक्कै यसको मिलाएर यो अघि पाकिसकेको होइन, यसलाई पानी हाल्दा पनि हुन्छ साथीहरू। यसरी उम्लिँदा यो ठिक्क हुन्छ, उमालेर सुकाउने हो होइन। वा, यत्रो पानी हाल्दा पनि बाकुलै छ हेर्नु है साथीहरू। ए हो, कति खाना खानु कति खाना खानु भनेर आज चाहिँ यो दाल बनाएर योसँग चाहिँ टक्कै चिउरा खाने हो क्या साथी। चिउरामा फाइबर धेरै हुन्छ नि त, शरीरलाई चाहिने भनेको प्रोटिन, फाइबरयुक्त खानेकुराहरू लगायत प्रोटिन है, अनि चाहिँ भिटामिनहरू हामीलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि फाइबर अत्यन्तै धेरै चाहिँ चिउरामा हुँदो रहेछ। अनि फ्रुट्सहरूमा चाहिँ, फलफुलमा चाहिँ तपाईँको भिटामिन एबिसी होइन, प्रोटिन हामीले चाहिने कुराहरू पाउन सक्छौँ। अब नुन पनि म आयोडिन खासै खान्न क्या साथीहरू, नुन म कस्तो खान्छु भनेर तपाईँलाई देखाउँछु ल। ए नुन भनेको यस्तो हुन्छ, यसलाई चाहिँ यस्तो हुन्छ के। अब कुट्ने हो, नकुटी पनि मिल्छ तर मजाले लाग्दैन क्या सबैमा। अनि कुट्ने, कुटेर लगाउने अनि खाने यसरी। धन्दा फन्दा भन्छ कि यसलाई, घरायसी काम भन्छ साथीहरू है। घरायसी काम नगरी पनि नहुने, स्ट्रगल जान्नु पऱ्यो कि आफै स्ट्रगल गर्न जान्नु पऱ्यो। म एकचोटि नेपालबाट विदेशतिर गइरहेको थिएँ सानै उमेरमा, त्यति बेला म खाना बनाउनु बाहेक अरू केही पनि गर्न नजान्ने क्या, तरकारीहरू बनाउनु नजान्ने, केही नजान्ने। अनि विदेशमा चाहिँ म तरकारी बनाउनु नजाने, हतार हतार खाना बसाएर बस्थेँ नि त कुकरमा, खाना पनि लाइनदेखि पाक्ने। अनि कतिपय साथीहरू रिसाउने क्या, खाना मात्र बसाएर बस्ने भनेर। सानै पनि थिएँ, सानैमा म विदेश गएको हो। अनि दुःख सुख भोगिएको छ साथीहरू है। जस्तो भए पनि मिठो मानेर खाने हो, मिठो मान्नु पर्यो। जिन्दगी स्ट्रगल हो, जे छ त्यसमै रमाउने हो, खुसी हुने हो। भिडियोको क्वालिटीहरू त्यति बनाउन दिन सकेको छैन, त्यही पनि मैले प्रयास भने गरिरहेको छु। तपाईँको साथ सपोर्ट पाइयो भनेदेखि राम्रो राम्रो भिडियोहरू अवश्य पनि आउँछ है। उफ, काम गर्दा गर्दा थकित भइयो क्या। दाल साल पकाएर, दाललाई अघि फेरि अर्कै तरिकाले पकाएर यसलाई चाहिँ कुच्याएर लगाएको हो। यो जुन पाकिरहेको यो के हो तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँले फुल वाच गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। अनि हेरिसकेपछि किन त्यत्तिकै जाने, एक लाइक र एक कमेन्ट चाहिँ गर्ने क्या। तपाईँहरू हेर्नुहुन्छ त्यत्तिकै जानुहुन्छ, त्यो पनि हुन्छ र सपोर्ट। जिन्दगीमा एक्लै अर्कोलाई सपोर्ट गर्यो भने आफूले पनि माया पाइन्छ, माया गर्यो भने माया पाइन्छ, सहयोग गर्यो भने सहयोगै मिल्छ भन्ने एउटा उखानै छ नि। त्यसले तपाईँले भिडियो फुल वाच गर्नुभयो भने, सब्सक्राइब गर्नुभयो तपाईँकोमा हरेक दिनको मेरो डेली भ्लगहरू आउँछ कि। अनि सेयर गर्नुभयो भने तपाईँको साथीकोमा पनि पुग्छ। अनि तपाईँले कमेन्ट गर्नुभयो भने कस्तो खालको कमेन्ट दिनुहुन्छ, सल्लाह सुझाव अथवा यो खालको बनाउनु भनेर त्यो अनुसारै मैले भिडियोहरू बनाउन सक्छु। भन्दै भन्दै अब के भन्ने हो साथी हो, आज गलियो पनि गलिँदैछ पनि, यसरी काम गराइछ दिनभरि।
बिहान भन्यो खाना पकायो, दिउँसो ड्युटी गयो, बेलुका आयो खाना पकायो। जिन्दगी के गर्नु हौ साथी, यसरी नै बित्ने भयो क्या, जिन्दगी बित्ने भयो, जिन्दगी बित्ने भयो। जसो गरेर पनि जिन्दगी व्यतीत गर्ने हो नि त होइन। तैपनि हामीले यो भाग्यले, एउटा लक्कीले पाएको यो जन्ममा हामीले असल कर्म गर्नुपर्छ अनि राम्रो काम गर्नुपर्यो होइन, केही न केही गर्नुपर्यो। यो संसारमा केही न केही गरेर चिनिनु पर्यो नि त हौ। त्यसकै लागि स्ट्रगल गरिरहेको छु कि यहाँ म पनि। नत्र के दुःख गरिरहनु, घरमा अर्ग्यानिक फलेको फल खाने, खेतबारीमा किन्नु पर्दैन, त्यो फलाएको अन्न खाने, काठमाडौँमा हरेक कुरा किन्नुपर्छ। र यो स्ट्रगल फेज चाहिँ केही न केही सपनाहरू बोकेर यहाँसम्म म आइपुगेको हो होइन। एक दिन अवश्य पनि पुरा हुनेछ। अहिले जे छ जस्तो छ यस्तै देखाइरहेको छु। कुनै दिन म सँगसँगै रहनुभयो भने कहाँसम्म पुगौँला, के हुन्छ, त्यो कुराहरू तपाईँले देख्न सक्नुहुन्छ अवश्य पनि। केही सपना नभइदिएको भए त गाउँमै बसिन्थ्यो नि हो, गाउँमै बसिन्थ्यो, रमाइलो गरिन्थ्यो, साथीभाइसँग डुलिन्थ्यो, मेलाहाट गइन्थ्यो, बिहे भोजमा गइन्थ्यो, बजार हाट गइन्थ्यो। तर मलाई पनि रमाइलो गर्न मन त लाग्छ नि, बिहे हाटमा जाने, रमाइलो गर्ने बजारमा। तर त्यो समय चाहिँ मैले सदुपयोग गरिरहेको छु कि जुन समय सबैको 24 घन्टा हुन्छ, तर 24 घन्टा समयमा कसै चाहिँ छिट्टै प्रगति भएको देख्न सक्छौँ, सफलता भएको देख्न सक्छौँ, तर कसै असफल हुन्छन्, त्यो आफ्नै कारणले पनि रहेछ। त्यसले म चाहिँ एकदम लागि परिरहेको छु र स्ट्रगल गरेको पनि लामो समय भयो। एनिवे, कुनै दिन सक्सेस भइन्छ होला, यही आशाको साथ अगाडि बढिरहेको छु भन्दै अब हामी छुटौँ guys. Bye bye, love you all.